Hello everyone, welcome back to my channel. र आज म तपाईहरुलाई इलेक्ट्रिकल इन्जिनियरिङको छैटौं सेमेस्टरमा रहेको industrial power distribution and elimination सब्जेक्टको बारेमा बताउन गइरहेछु है त। र यो सब्जेक्टमा के छ भन्दाखेरि 10वटा च्याप्टर रहेको छ है त। र च्याप्टर 1 बाट 8 मार्क सोध्ने गर्छ, च्याप्टर 2 बाट 4 मार्क, च्याप्टर 3 बाट 8 मार्क, च्याप्टर 4 बाट 8 मार्क, 5 बाट पनि 8 मार्क, 6 बाट पनि 8 मार्क हो, अनि 7 बाट 12 मार्क, 7 बाट न्युमेरिकल पनि सोध्छ है त। 8 बाट पनि 8 मार्क, 9 बाट पनि 8 मार्क, अनि 10 बाट पनि 8 मार्क, जम्मा 80 मार्कको सोध्ने गर्छ है त। त्यसै गरी अब सुरु गरौँ हामी च्याप्टर 1 बाट। च्याप्टर 1 मा इन्ट्रोडक्सन रहेको छ। इन्ट्रोडक्सनमा के छ भन्दाखेरि हैन, जस्तै यहाँ भनेको छ different industrial plant have different specific requirement, therefore a typical power distribution system is not adaptable in all plants. Proper analysis must be taken by an engineer to estimate specific requirement, concentrating on present as well as future condition. The electric power distribution and installation of an industrial plant depends upon its nature, size, layout, type and size of electric machine, etc. Any industrial must be drawn on paper and then the system wiring should be decided. There should be close coordination between architect, building contractor and electrical engineer from the very beginning so that provision of substation, switchgear, room, cable, duct, distribution board, etc. can be planned. The planning of installation should be done keeping in view not only the immediate load but also future expansion. A study of load cycle over 24 hours period should be carried out to estimate the maximum demand. यो सब्जेक्टमा के छ भन्दाखेरि सुरुको च्याप्टरमा हैन, इलेक्ट्रिक लोड इस्टिमेट कसरी गर्ने, म्याक्सिमम डिमान्डहरू कसरी निकाल्ने, डिमान्ड फ्याक्टर के हो, डाइभर्सिटी फ्याक्टर के हो, कोइन्सिडेन्स फ्याक्टर के हो हैन, अनि लोड कर्भ भनेको के हो, एभरेज लोड अनि एभरेज डिमान्ड भनेको के हो, लोड फ्याक्टर भनेको के हो, अनि फ्याक्टर अफ म्याक्सिमम युटिलाइजेसन अनि फ्याक्टर अफ साइमल्टेनिटी भनेको के हो, इत्यादि कुराहरूको बारेमा हामी डिस्कस गर्छौँ आज है त। अनि लोड सेन्टर भनेको के हो, supply system for industrial plant, radial system भनेको के हो, यस्ता कुराहरू है त। अनि भर्टिकल राइजिङ मेन सिस्टम कसलाई भन्छ। त्यसै गरी सुरु गरौँ अब हामी हैन इलेक्ट्रिक लोड इस्टिमेटबाट है त। इलेक्ट्रिक लोड इस्टिमेटबाट अब सुरु गरौँ हामी। यहाँ के छ भन्दाखेरि हैन, इलेक्ट्रिक लोड इस्टिमेट यहाँ छ है, यहाँ हेर्नुहोस् तपाईँहरू। यो के छ भन्दाखेरि यहाँ इलेक्ट्रिक लोड इस्टिमेटमा it is always necessary to calculate the total maximum power demand of an industrial complex so that the capacity of transformer can be decided accordingly. के छ भन्दाखेरि यहाँ के भनेको छ भन्दाखेरि हैन, अब जस्तै हामीलाई कुनै ट्रान्सफर्मर कति क्यापेसिटीको चाहिन्छ हैन, त्यो कसरी निकाल्ने भन्दाखेरि त्यो निकाल्नुभन्दा पहिला के गर्नुपर्छ भन्दाखेरि म्याक्सिमम पावर डिमान्ड कति छ, जस्तै कुनै एरियामा हामीलाई एउटा ट्रान्सफर्मर राख्नु छ, अब कति केबीको ट्रान्सफर्मर राख्ने त्यो चाहिँ हामीलाई थाहा हुँदैन हैन। हो त्यहाँ त्यो एरियाको हैन म्याक्सिमम पावर डिमान्ड कति रहेको छ त्यो चाहिँ पहिला सबभन्दा पहिला क्यालकुलेट गर्नुपर्छ। त्यसपछि हामी एउटा ट्रान्सफर्मर चाहिने ट्रान्सफर्मर कति केबीको चाहिन्छ त्यति चाहिँ डिसाइड गर्न सक्छौँ है त। अनि के भन्छ भन्दाखेरि in order to estimate the maximum power demand of an industrial complex the following technical term should be understood. अब यो इस्टिमेट गर्नलाई म्याक्सिमम पावर डिमान्ड इस्टिमेट गर्नलाई हैन, जस्तै ठुलो इन्डस्ट्रियल कम्प्लेक्स छ त्यहाँ इस्टिमेट म्याक्सिमम पावर डिमान्ड हामी कसरी गर्ने, त्यो इस्टिमेसनको लागि हामीलाई यहाँ दिएको टेक्निकल टर्महरू जुन छ नि त्यसको बारेमा हामीलाई थाहा हुनुपर्छ है त। र टेक्निकल टर्ममा के भनेको छ भन्दाखेरि जस्तै यहाँ टोटल कनेक्टेड लोड छ। टोटल कनेक्टेड लोड भनेको के हो भन्दाखेरि टोटल कनेक्टेड लोड, अब टोटल कनेक्टेड लोड भनेको के हो, यो भनेको the sum of power rating of all electrical equipment, machineries, lighting fixtures etc is called the total connected load of the building. यो भनेको के हो भन्दाखेरि जस्तै कुनै भवन, उद्योग वा प्रणालीमा जडान गरिएका सबै विद्युत उपकरणहरूको रेटिङ क्षमता होइन, त्यो चाहे कनेक्ट होस् या नहोस् त्यसलाई के भन्छ भन्दाखेरि टोटल कनेक्टेड लोड भन्छ। जस्तै यहाँ हाम्रो टेबलमा के छ भन्दाखेरि description of load quantity power rating. अब जस्तै पहिलो नम्बरमा 40 वाटको होइन एउटा रहेको छ कुनै उपकरण होइन, त्यसको पावर फ्याक्टर 0.8 छ अनि त्यो चाहिँ 50वटा छ होइन, क्वान्टिटी भनेको 50 छ। अब उसको पावर रेटिङ निकाल्यो होइन केबिएमा, त पावर रेटिङ यहाँ तपाईँहरूले निकाल्न आइहाल्छ होइन, यो पावर फ्याक्टरलाई डिभाइड गरेर यहाँ वाट छ त्यही भएर यसलाई केबिएमा लानलाई 1000ले डिभाइड गरेर 25 केबिए आयो। त्यसै गरी यहाँ 1000 what heater रहेछ 20वटा, त्यसलाई केबिएमा चेन्ज गरौँ। 5 किलो वाट इन्डक्सन मोटर रहेको छ जसको इफिसियन्सी यति अनि पावर फ्याक्टर दिएको छ, क्वान्टिटी 6 छ अनि त्यसलाई चाहिँ केबिएमा चेन्ज गर्दा 37.5 आयो। त्यसै गरी 4 नम्बरमा एउटा 3 किलो वाटको वाटर पम्प रहेको छ, efficiency 80% and power factor 0.75 दुईवटा रहेको छ है क्वान्टिटी, अनि यसलाई पावर रेटिङमा कन्भर्ट गर्दा 8 केबी आयो। हो यो टोटललाई जोड्नु होइन 67.5 केबी आयो नि त। हो यही जति आएको छ नि यो टोटल पावर रेटिङ हो, यति भनेको टोटल कनेक्टेड लोड भयो नि त। अब त्यो चाहे कनेक्ट होस् नहोस् यति केबिएको लोड चाहिन्छ नि त होइन। ल यसलाई नै के भन्छ भन्दाखेरि टोटल कनेक्टेड लोड भनिन्छ है। अब त्यसै गरी अर्को टेक्निकल टर्म के छ भन्दाखेरि म्याक्सिमम डिमान्ड। अब म्याक्सिमम डिमान्ड भनेको के हो? Maximum demand is the maximum load which a consumer uses at any time of the day होइन। म्याक्सिमम जस्तै एउटा कुनै कन्ज्युमर ग्राहक छ होइन, त्यो म्याक्सिमम लोड होइन कति बेला युज गरौँ होइन, त्यो अब कुनै एउटा दिनमा युज गर्न सकिन्छ। अब कसरी निकाल्नुहुन्छ त्यसको बिलिङ साइकल कस्तो छ भन्दाखेरि अब तपाईँ प्रत्येक दिनको निकाल्नुहुन्छ कि हप्तामा निकाल्नुहुन्छ कि इयरमा निकाल्नुहुन्छ कि मन्थमा निकाल्नुहुन्छ, हो त्यो भनेको हामी लोड कर्भबाट पत्ता लगाउँछौँ है त। म तपाईँहरूलाई के गर्छु भन्दाखेरि मैले बनाएको नोट देखाउन चाहेँ है त, एउटा सिम्पल बनाएको छु होइन। ल म्याक्सिमम डिमान्ड यो चाहिँ कनेक्टेड लोडको भएको म बुझाइदिइसकेँ तपाईँहरूलाई। अब के छ भन्दाखेरि म्याक्सिमम डिमान्ड, त्यो पनि बुझाएँ होइन। Load of an area varies from time to time, कुनै एरियाको लोड चाहिँ टाइम टु टाइम भ्यारी गर्छ होइन। The greatest amount of energy demanded by the load at any time of the day, year or billing cycle is refer to as maximum demand. जस्तै इक्जाम्पलको लागि के छ भन्दाखेरि if a factory uses 1000 kilowatt at its peak, oh sorry है, 100 kilowatt at its peak, that 100 kilowatt is its maximum demand. अब जस्तै कुनै एउटा फ्याक्ट्री छ, त्यो चाहिँ के गर्छ भन्दाखेरि 100 किलोवाट होइन पिक युज गर्छ। जस्तै अब कुनै बेला पिक टाइम होला नि त इन्डस्ट्रीमा, जुन पिक टाइममा उसले 100 किलोवाटसम्मको लोड युज गर्न सक्छ है त। त्यसलाई नै के 100 किलोवाट नै के भयो, उसको म्याक्सिमम डिमान्ड भयो। अर्को के रहेको छ भन्दाखेरि डिमान्ड फ्याक्टर। अब डिमान्ड फ्याक्टर भनेको के हो भन्दाखेरि the ratio of actual maximum demand on the system to the total rated load connected to the system is called demand factor. Demand factor भनेको के हो, यो रेसियो हो म्याक्सिमम डिमान्ड अनि टोटल कनेक्टेड लोडको रेसियो हो है त। यो चाहिँ अलवेज लेस देन 1 हुन्छ। यो डिमान्ड फ्याक्टर जहिले पनि के हुन्छ भन्दाखेरि लेस देन 1 हुन्छ। त्यसै गरी अर्को के रहेको छ भन्दाखेरि डाइभर्सिटी फ्याक्टर। अब डाइभर्सिटी फ्याक्टर भनेको के हो, यो रेसियो हो। Diversity factor is the ratio of sum of individual maximum demand of various block to the maximum demand at sub station. जस्तै डाइभर्सिटी फ्याक्टर भनेको ratio sum of individual maximum demand by maximum demand of power station. अहिले म यो तपाईँहरूलाई बुझाउँछु है त। जस्तै sum of individual maximum demand भनेको के हो भन्दाखेरि जस्तै इन्डिभिजुअल म्याक्सिमम डिमान्डहरूको सम अनि maximum demand of power station, power स्टेसनमा कति म्याक्सिमम डिमान्ड भयो। त्यसै गरी अर्को छ coincidence factor. The reciprocal of diversity factor is called coincidence factor. यो रेसिप्रोकल हो डाइभर्सिटी फ्याक्टरको। अनि अर्को भनेको के छ भन्दाखेरि लोड कर्भ। लोड कर्भ भनेको के हो, load curve is a graph that show how electrical demand changes over time, helping to visualize peak usage and overall consumption patterns. यसले नै यो लोड कर्भबाट नै हामी के गर्छौँ भने electrical demand charge over time helping to visualize peak usage. अब पिक युजेज कति बेला भयो, कति बेला कति युज भयो, त्योहरू चाहिँ हामी लोड कर्भबाट हेर्छौँ है त। लोड कर्भ अब के छ, अर्को के छ भन्दाखेरि average load or demand load, sorry है, एभरेज लोड अर डिमान्ड। अब के छ भन्दाखेरि average load or average demand is the total electrical energy consumed over a specific period divided by the duration of that period. It represents the average amount of power used over time. The average load, total energy consumption by time period हो। अर्को भनेको लोड फ्याक्टर छ। Load factor is the ratio of average load over a specific period to the specific load during that same period. यो पनि अलवेज लेस देन 1 हुन्छ। Average load by peak load हो यसको है त। Higher load factor means better efficiency है त। अर्को छ estimation of actual maximum kVA demand. All individual industrial load are not necessarily operating at full rated nominal power or necessarily at the same time. अब जति पनि इन्डस्ट्रियल लोडहरू छ होइन, त्यो सबै चाहिँ फुल रेटेड नोमिनल पावर त्यसको जति छ नि रेटेड पावर त्यतिमै त्यो अपरेट भइरहेको हुँदैन है त। र सबै लोड एकैपल्ट पनि, मतलब सबै इक्विपमेन्ट एकैपल्ट पनि एकै टाइममा युज गर्न नेसेसरी छैन होइन, हुँदैन पनि है त। अनि अर्को चाहिँ के भन्दाखेरि therefore factor of maximum utilization and factor of simultaneity are necessary to determine the actual maximum power which is required for the installation. अब जस्तै कुनै एउटा पावर स्टेसनको इन्स्टलेसन गर्नु छ, त्यहाँ एक्चुअल म्याक्सिमम पावर कति छ कसरी निकाल्ने, त्यो चाहिँ हामी म्याक्सिमम युटिलाइजेसनबाट अनि फ्याक्टर अफ साइमल्टेनिटीबाट युज गरेर होइन, त्यो दुईवटा टर्म युज गरेर हामी डिटरमाइन गर्न सक्छौँ। त्यसै गरी अब फ्याक्टर अफ म्याक्सिमम युटिलाइजेसन भनेको के हो? The factor of maximum utilization is the ratio that show how effectively the full capacity of an electrical system is being used. Factor of maximum utilization भने maximum demand by rated capacity formula हो होइन। Maximum demand is the highest level of, यो म बुझाइसकेँ तपाईँहरूले। रेटेड क्यापेसिटी भनेको is the full capacity or maximum load the system is design to handle. अब रेटेड क्यापेसिटी अब कुनै चार्जर जस्तै छ होइन, उसको रेटेड क्यापेसिटी कति धेरै छ, 45 वाटको चार्जर हुन्छ, 30 वाटको चार्जर हुन्छ, त्यो जतिसम्म डिजाइन गरेको हुन्छ नि त्यतिसम्म त्यसले मजाले ह्यान्डल गर्छ होइन maximum load to the system. इक्जाम्पलको लागि जस्तै if the rated capacity is 100 kVA and maximum demand recorded is 80 kVA, rated capacity चाहिँ 100 केभिए छ, म्याक्सिमम डिमान्ड चाहिँ 80 केभिए मात्र रेकर्ड गर्यो है त। त्यसै गरी अब हामीलाई फ्याक्टर अफ म्याक्सिमम युटिलाइजेसन निकाल्नु छ भने फर्मुला के छ भन्दाखेरि maximum demand by rated capacity, rated capacity तपाईँहरूले 100 दिएको छ अनि म्याक्सिमम डिमान्ड चाहिँ 80 केभिए छ, यो फर्मुलामा राख्नुहोस्, 80% आयो नि त। This means that the system utilizing 80% of its full capacity है। अब जस्तै कुनै सिस्टमको होइन, कुनै सिस्टम छ होइन, उसले चाहिँ 80% उसको फुल क्यापेसिटी जति छ नि त्यसको 80% उसले युटिलाइज गरिरहेछ है, त्यही भन्न खोजेको। अब अर्को टर्म के छ, factor of simultaneity. It is the ratio of maximum demand of the system by sum of individual maximum loads है त। यो पनि यसरी हेर्नुहोस्। It is use to estimate the peak demand of a system when multiple load or device are involved, considering that not all device operate at their peak demand. यो म बुझाइसकेँ तपाईँहरूलाई होइन। त्यसरी इक्जाम्पलमा के छ भन्दाखेरि if the individual demand छ, जस्तै इन्डिभिजुअल डिमान्ड्स छ 100 watt, sorry 10 kilowatt, 15 kilowatt, 20 kilowatt and the actual maximum demand is 30 kilowatt. त्यो चाहिँ फर्मुलामा राख्नु, जस्तै सम अफ यो फर्मुलामा राख्नुहोस् होइन। अब 66.66% आयो। यो भनेको के हो, only 66.66% of total possible load occurs simultaneously. अर्को इक्जाम्पल क्वेसन के छ भन्दाखेरि यो सोधेको क्वेसन है, explain with example how does the proper size of transformer determine for an industry. यो पनि यसरी नै अब यो सोध्यो भने तपाईँहरू यही दुईवटा जुन छ नि Factor of maximum utilization, factor of साइमल्टेनिटीको बारेमा पनि यसरी देखाइदिनु भयो भने मार्क्स चाहिँ आउँछ है त। अर्को चाहिँ हामीले यो एउटा single line diagram of electrical कनेक्सनको बारेमा पनि सोध्छ होइन, त्यो चाहिँ यसरी बनाउनु होला तपाईँहरू। जस्तै सुरुमा होइन 11 केबी लाइन आयो, लाइटनिङ एरेस्टर राख्छौँ, त्यसपछि गो स्विच हुन्छ, do fuse हुन्छ एउटा, अनि त्यसपछि टिओडी कनेक्ट गरेको हुन्छ यहाँ ट्रान्सफर्मर, अर्को ट्रान्सफर्मर, टिपिएमसिसिबी हुन्छ, अनि एउटा केबल हुन्छ। यसरी नै इक्जाममा बनाउनु होला है। त्यति त अहिले अब टाइम पनि छैन, म तपाईँहरूलाई बुझाउँछु होइन। म जस्ट आफ्नो नोट देखाइदिँदैछु है तपाईँहरूलाई, किनभने हाम्रो यो जुन किताब छ नि आइपिडीको, यो चाहिँ पाउँदैन क्या हाम्रो लाइब्रेरीहरूमा आयुमा है। त्यही दाइहरूले लेखेको किताबहरू यताउति नोट सोट पढ्नुपर्छ है। त्यही भएर यो मैले बनाएको नोट तपाईँहरूलाई सेयर गर्नको लागि मात्र म भिडियो बनाएको है। यसको एक्सप्लेनेसन सोध्यो भने यसरी लेख्नु होला। 11 केबीको line overhead terminates on pole structure र आउटसाइड the indoor sub station, योहरू चाहिँ यसरी लेखिदिनु होला। अर्को यो च्याप्टरबाट सोध्ने भनेको एउटा भर्टिकल राइजिङ मेन सिस्टम छ। भर्टिकल राइजिङ मेन सिस्टम भनेको के हो? Vertical rising main system is a type of wiring or cabling but not a complete wiring system and is a part of the system replacing the cable from main panel to DB at various floor. यो चाहिँ पढ्नु होला, म फिगरबाट बुझाएँ। जस्तै अब एउटा यहाँ मेन प्यानल बोर्ड हुन्छ होइन, मेन प्यानल बोर्ड हुन्छ, त्यहाँबाट के हुन्छ आर वाई बी एन सबै तानेको हुन्छ है। जस्तै अब सिधा सिधा एउटा कुनै स्ट्रिप, के को स्ट्रिप भनेको हुन्छ, यहाँ म लेखिदिएको छु है, यहाँ होला कति होला है, कपर र अल्मुनियमको यो जुन हुन्छ नि बार भर्टिकली लग्छ होइन, अनि त्यही जस्तै जतिवटा फ्लोर हुन्छ सब बाट होइन, सब फ्लोरमा यो डिबी राख्छ अनि यहाँबाट डाइरेक्ट तान्ने गर्छ है, त्यसलाई नै भर्टिकल राइजिङ मेन सिस्टम भन्छ। अर्को मोस्ट इम्पोर्टेन्ट हाम्रो लोड सेन्टर, यो च्याप्टरको लोड सेन्टर भनेको के हो? Load center is the weighted center of the total connected load. It account where the maximum connected load is placed. It should not be kept or placed at the geometric load center, but should be placed at weighted average of the load. This is important for the reduction of cable loss. अनि योमा कतिवटा load center consist of incoming section हुन्छ, ट्रान्सफर्मर हुन्छ अनि आउटगोइङ सेक्सन हुन्छ। त्यो चाहिँ बताएको। जस्तै अब हामी यहाँ के भन्छ एउटा फिगरबाट बुझौँ है। Let us consider an industrial complex अनि consisting of 7 block with corresponding connected load. 7वटा block छ होइन, अनि सबको connected load W1 W2 W3 dot यसरी हालेको छ केबीमा, अनि सबको position X1 Y1 X2 Y2 dot X7 Y7 दिएको छ। अब कनेक्टेड लोड कसरी निकाल्ने भन्दा, सरी है, लोड सेन्टर कसरी निकाल्ने भन्दाखेरि यो फर्मुला युज गरेर हामी लोड सेन्टर निकाल्छौँ है। जस्तै in the given figure point J is the geometric center of the complex. कम्प्लेक्सको centre होइन, जियोमेट्रिक सेन्टर जी हो। If the transformer is install at point G, the distribution system may not be economical. यदि हामी यहाँ ट्रान्सफर्मर इन्स्टल गर्छौँ भने होइन, डिस्ट्रिब्युसन सिस्टम इकोनोमिकल हुँदैन, किनभने the size of cable laying to various block depends upon maximum demand of the block and the distance from the substation, because more maximum demand cause more current and more distance cause more voltage drop in the cable. To select the position of transformer near to block having greatest maximum demand. त्यसैले हामी यहाँ यदि ट्रान्सफर्मर इन्स्टल गऱ्यौँ यो इकोनोमिकल हुँदैन, किनभने अब जस्तै W1 W2 W3 यो सबै जुन छ कनेक्टेड लोडहरू, अब कुन कनेक्टेड लोडमा कति पावर चाहिरहेको हुन्छ है त, अब सबभन्दा म्याक्सिमम पावर जुन ब्लकमा चाहिन्छ नि त्यसकै वरिपरि हामी इन्स्टल गर्नुपर्छ, किनभने इन्स्टल गर्नलाई अब जस्तै धेरै पावर चाहियो भने त्यहाँ केबल पनि राम्रो चाहिन्छ नि त, किन अब धेरै पावर चाहिरहेको छ, अब टाढाबाट लग्यो भने त त्यहाँ भोल्टेज ड्रपहरू हुने चान्स धेरै हुन्छ, त्यसैले यो इकोनोमिकल हुँदैन है, यसलाई नै लोड सेन्टर भन्छ। यो कुरालाई मध्यनजर गरेर हामी वायरिङहरू गर्छौँ, इन्स्टलेसन गर्छौँ है त। वायरिङ त के भन्नु, ट्रान्सफर्मर इन्स्टल गर्छौँ। जस्तै अब कुनै एरियामा ट्रान्सफर्मर इन्स्टल गर्नु छ भने अब कुन जस्तै एरियाको कुन ठाउँमा धेरै डिमान्ड छ है, लोड कहाँ धेरै छ त्यतातिर चाहिँ हामी इन्स्टल गर्छौँ। अब नेक्स्ट च्याप्टर है।